भाइहरू कति जान लाग्यो?
हामी मन्दिर दर्शन गर्न आएको। हामी चाहिँ यहाँ सरसफाइ भएको रहेछ, भेला हुन आएको।
ए ल, thank you. अनि भाइ?
त्यही हो, सरसफाइमा भेला हुन।
ए भेला हुन। अनि के हामीले आफ्नो ठाउँ अब यो मठ मन्दिर भयो, पाटी पौवालाई चाहिँ हामीले अब राम्रो बनाउनु पऱ्यो नि होइन र? अब हामी अहिलेदेखि नै यसमा लाग्नुपर्छ। अब पछि बुढेसकाल गएर ए म यो गर्छु त्यो गर्छु भन्नुभन्दा हामी अहिले नै चाहिँ नि अब यसमा चाहिँ संलग्न भयो भने पछि केही कुरा सिकिन्छ होइन त? ल है त, अब हामी सरसफाइ अलिअलि भइसकेको जस्तो लाग्छ, हामी अलिअलि सरसफाइतिर लाग्छौँ है त। अब हामी सरसफाइतिर लागिरहेछौँ। हाम्रो भाइ छ अनि हाम्रो अरू भाइ पनि छ अनि हाम्रो साथी। अनि आज के हो साथी हाम्रो यहाँ?
हाम्रो वर्षौँदेखि चलिआएको रीतिथिति यो चाहिँ अब वर्षको एकचोटि मनाइने जागरण।
हजुर हजुर। ए ओके।
हजुर, त्यसपछि आज भव्य र सभ्य रमाइलो हुन्छ।
अनि व्रत बस्ने मान्छे कतिको हुन्छ?
व्रत बस्ने मान्छे त अब यहाँ ठाउँ चाहिँ सानो छ, अब प्रायःले यो सामानहरू ल्याएर चाहिँ भित्रै राख्छ।
हजुर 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 हजुर।
अब भित्र त सबै छिर्दैन, बाहिरै बसेर रमाइलो गर्नुहुन्छ।
ए अटिँदैन। नाचगान हुन्छ कि हुँदैन?
एकदम नाचगान रमाइलो, अब दोहोरी यस्तो सबै।
ए दोहोरी सबै हुन्छ। अब अरू साथीहरू पनि आउँदै हुनुहुन्छ, करिबन अब कोही खाना खाँदै हुनुहुन्छ। हामी अलिकति पहिला भयौँ। सामान बत्तीहरू, सायद बत्ती जस्तो लाग्छ। मामा यो के हो, बेलुकाको लागि बत्ती हो यो?
बत्ती व्रतवालाहरूलाई कफी।
हजुर हजुर। ए एकदम धर्म लाग्ने छ है तपाईँहरूलाई है। मामा पनि आउँदै हुनुहुन्छ। हामी सबैजना जमघट हुँदैछ। मामा के छ आज हाम्रो यहाँ के हुँदैछ?
आज यहाँ चाहिँ खासै गरी मङ्सिर पूर्णिमाको जात्रा, भोलि पनि आज चाहिँ जागरण हो यो।
हजुर
हाम्रो वर्षैदेखि मङ्सिर पूर्णिमाको एक दिन अगाडि चाहिँ हाम्रो यहाँ जागरण बस्छ, व्रत बस्छन्।
हजुर हजुर। बाजे पनि हुनुहुन्छ। बाजे एकदम मेहनती, जसरी फुटबल खेल्नुहुन्छ त्यसरी नै सरसफाइमा चाहिँ ओछे वाइस गर्नुहुन्छ। हाम्रो बाबुहरू पनि आइपुग्यो। बाबु आऊ, के छ आज हाम्रो, के छ यहाँ? जात्रा छ हो? जात्रा छ हो? जात्रा। अनि तिमी व्रत बसेको छ, खाना खाइसक्यो है? हो, मैले पनि खाइसकेको, म पनि व्रत होइन। हाम्रो बाबुहरू जसरी चाहिँ सिकाउनु पऱ्यो क्या हामीले। अनि बाबु अब तिमी पनि सफा गर्ने हो? नगर्ने, गर्नुपर्छ है, बिस्तारै सिक्नुपर्छ ल। हाम्रो नानु पनि आएको छ, नानुले पनि सिक्नुपर्छ है। पछि भोलि पछि अब ठुलो भएपछि हामी त बुढा हुन्छ, बुढा भएपछि चिलिम ढोल चाहिँ हुन्छ हामी। अनि ल हाम्रो मदन मामा चाहिँ यो बत्तीको लागि गर्दै हुनुहुन्छ। बेलुका लाइट हाल्नु पऱ्यो नि त यहाँ, किनकि मान्छेहरूको धेरै भिड हुने कारणले गर्दाखेरि चाहिँ बत्तीको आवश्यकता परेको छ। के मामा के छ आज जात्रा हो आज?
हजुर,
ए मामा के गर्दै हुनुहुन्छ, यो के को लागि हो?
यो चाहिँ आज हामी यो जात्रा छ आज होइन, यो श्रीदेवी मन्दिर जात्रामा आज हामी चाहिँ अलिक सजावटको सामानहरू
ए यस राम्रो देखिनु भयो बेलुका हेर्दाखेरि पनि है, वाउ भन्ने देखिन्छ।
हेर्दाखेरि पनि राम्रो होइन।
हजुर हजुर।
यो लगाएपछि चाहिँ बत्ती नै बाल्नु पर्दैन।
मामा के गर्दै हुनुहुन्छ?
त्यही अलिअलि सजावट।
ए झिलिमिली बेलुकाको एपकेन पनि आइसक्नु भएको छ, उहाँ पनि ल एकदम भगवान् प्रेमी हुनुहुन्छ। के छ मामा आज हाम्रो यहाँ के हुँदैछ?
आज हाम्रो यो मङ्सिर पूर्णिमा जात्रा वर्षको एकचोटि लाग्छ, तर ठुलो ठुलो जात्रा लगाइन्छ यहाँ, मेला लगाइन्छ।
ए यहाँ जागरण बस्नेहरू कति धेरै हुन्छ कि थोरै हुन्छ?
जागरण बस्नेहरू हुन्छ होला त्यही 15-20 जना जति हुन्छ।
यहाँ अटिन्छ त यो कसरी चाहिँ अटाउने त यहाँ?
अब प्रायः जस्तो भित्र बस्दैन, कोही बाहिर आउँछ, नाचगान हुन्छ, त्यही उ गरेर समय बिताउँछ रातभर।
हजुर हजुर। ए ए यो चाहिँ हरेक वर्ष पूर्णिमाको एक दिन अगाडि चाहिँ राति हुने रहेछ नि त मामा यो?
हजुर हजुर, एक दिन
यो अनि सबैभन्दा रमाइलो ठाउँ यही भन्ने सुनेको छु। यहाँ पनि अब 4-5वटा यो जागरण बस्ने ठाउँ छ भन्छ। के यो सबैभन्दा रमाइलो चाहिँ कसरी भएको यहाँ? मतलब तपाईँहरूले चाहिँ राम्रो सजावट गर्नु भएर हो कि यहाँ भगवान् अलिकति शक्तिशाली भएर हो कि यो चाहिँ कसरी हो भनिदिनु न।
यहाँ चाहिँ पहिलेदेखि नै यहाँ छ नि त, अब धेरै छ यो सेतीदेवी मन्दिरहरू धेरै छ, तर भयो भने यो पहिला हाम्रो बाजे बाउहरूको पालादेखि नै यहाँ चाहिँ धेरै भिड लाग्ने गर्दो रहेछ, तर व्रतबारले नि यहाँ मात्रै हुन्छ।
ए जस रमाइलो पनि है, अनि नजिक पनि यहीँ पऱ्यो।
हजुर
तर त्यही जता शक्तिशाली हो भने त्यतै त हो नि, अब आफ्नो मनले जता अब चिताएको पुग्छ त्यही मन्दिर जाने त हो नि होइन र मामा यो?
हजुर हजुर हजुर।
हो चाहिँ अब हामीले चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि मामा, हाम्रो चाहिँ अब जब राति बुढी ताती जब पूजा हुन लाग्छ त्यो बेला मात्र सरसफाइ गर्ने चलन छ। अब यसलाई चाहिँ कहिलेकाहीँ अब हामीले बिबिचमा चाहिँ अब साथीभाइहरू मिलेर त्यो गर्नु पायो भने चाहिँ धेरै राम्रो हुन्छ, होइन त मामा? यो
हजुर, गरिरहेको पनि छु।
ए गरिरहनु भएको छ है?
हाम्रो प्रायः जस्तो मिटिङ हुन्छ, त्यो मिटिङ चाहिँ गरेर हुन्छु।
हजुर हजुर।
यो सरसफाइ, यो बढार्ने काम, यो दायाँ बायाँ त गरेर हुन्छु। अस्ति पनि गरेको यो सबै यो फुलहरू रोपेको छु हामीले पनि सबै भाइहरू हामी सबै मिलेर यो सबै ठाउँमा फुल रोपेको छु।
ए त्यो ए ए फुलहरू कति? ए
यो प्रायः जस्तो सरसफाइ भइरहन्छ। यो पछाडि सबै गरेर।
ए भइरहन्छ, त्यो हुनु पनि पर्छ। अब वृक्षारोपण पनि गर्नुभएको रहेछ, राम्रो फुलहरू चाहिँ फुलेको रहेछ। जस पहिला आउँदा र यसपालि आउँदा धेरै फरक देखियो। जस खुसी लाग्यो मामा। हजुर हजुरलाई thank you है त।
हस्।